समर्पित छ। नेपाली पर्यटकहरूलाई विशेष प्राथमिकताका साथ सञ्चालन भइरहेको होटल the Kantipur Pokhara.
सुन्दर नगरी पोखराको आन्तरिक तथा बाह्य पर्यटकको लागि अत्याधुनिक सुविधा सम्पन्न होटल, होटल वज्र इन। आरामदायक कोठाहरू, शान्त वातावरण, पार्किङ, गार्डन, क्याम्प फायरको व्यवस्था, हिमाल तथा भ्याली देखिने seminar hall, central restaurant and bar, खाना र बस्नको लागि मेम्बरसिप प्याकेज, विद्यार्थीलाई विशेष छुट। होटल वज्र इन, Fewale, Pardi, Pokhara. Phone number 061465283।
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रमको आजको श्रृङ्खलामा हामी अलि फरक ढङ्गले कार्यक्रममा हामी प्रस्तुत हुँदैछौँ। खास गरेर हामी विभिन्न खाली राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुमा केन्द्रित हुने कार्यक्रममा आज हामी नेपाली कलाकारिता, नेपाली हाँस्य व्यङ्ग्यको क्षेत्र र नेपाली चलचित्रको क्षेत्रमा कुराकानी गर्नेछौँ। अबको केही दिनपछि नै नेपालमा एउटा नयाँ शैलीको, नयाँ प्रस्तुतिको नेपाली चलचित्र बजारमा आउँदैछ। खास गरेर पत्रकारले नै निर्माण गरेको, निर्देशन गरेको र विशेष गरेर भन्ने नै हो भने त्यहाँ विगतमा पत्रकारिताको भूमिकामै देखा परेका एकजना व्यक्तित्व नायकको रूपमा उपस्थित भइसकेका छन्। तपाईँले पर्दामा देख्ने बित्तिकै तपाईँले अनुमान लगाउन सक्नुहुनेछ को व्यक्तित्व हो भनेर। खास गरेर तपाईँलाई मैले त्यो कौतूहलता बाँकी नराखिकन विगतमा हामीले टेलिभिजनको पर्दाहरूमा देख्दै आएको केपी ओलीको भूमिकामा, बाबुराम भट्टराईको भूमिकामा देख्दै आएको व्यक्तित्व भन्नु बित्तिकै तपाईँले अनुमान लगाउन सक्नुहुन्छ, उहाँ हुनुहुन्छ ज्योति काफ्ले। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार र धन्यवाद। यो समय सन्दर्भ कार्यक्रममा एबीसी टेलिभिजनको यस कार्यक्रममा यो टेलिभिजनको यो प्रोग्राम हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म ज्योति काफ्ले नक्कली बाबुराम भट्टराईको तर्फबाट नमस्कार छ।
तपाईँलाई सुरुमै तपाईँले आफ्नो प्रस्तुति पनि दिइसक्नुभयो, खास गरेर अभिवादन गर्ने शैलीबाटै पनि।
हजुर
यहाँनिर विशेष गरेर अहिले बजारमा निकै चर्चा छ काठमाडौँमा, विशेष गरेर काठमाडौँमा चाहिँ अहिले हाँस्य व्यङ्ग्यको होइन एउटा श्रृङ्खला नै चलेको छ।
हजुर
अहिले बढी केमा व्यस्त हुनुहुन्छ तपाईँ? अहिले हुन त चलचित्र मैले अलिकति भूमिका नै भनिसकेको छु, चलचित्र अब तपाईँको रिलिज हुन लागेको छ देशभरि।
हजुर, पक्कै पनि अहिले चलचित्र लाल जोडीकै म प्रमोसनमा लागिरहेको छु। मेरो जिन्दगीकै एउटा चाहिँ यत्रो वर्ष भइसक्यो मैले यो कलाकारिता क्षेत्रमा लागेको, हाँस्य व्यङ्ग्य क्षेत्रमा लागेको। र अहिले मैले ठुलो पर्दाको चलचित्र, मेरो पहिलो चलचित्र भन्नुपर्छ, मेरो केन्द्रीय भूमिका भएको चलचित्र लाल जोडी अब यो भाद्र 17 गते सेप्टेम्बर 2 तारिकका दिन अल नेपाल रिलिज हुँदैछ, त्यसैको प्रमोसनमा लागिरहेको छु। र त्यही सिलसिलामा यही बेलामा नै अहिले गाई जात्रा महोत्सव पनि 2073 तितेजिरे यो गाई जात्रा महोत्सव 2073 पनि चलिरहेको हुनाले एकाडेमी हलमा चलिरहेको छ, त्यहाँ पनि म व्यस्त नै छु अहिले।
भनेपछि खास गरेर अहिले कस्तो छ भन्नुहोस् त, पहिला जस्तो गाई जात्राको त्यति हल्ला खल्ला त्यति भएन कि नेपालको पोलिटिक्स नै त्यस्तो खालको गाई जात्रा पाराको भएन र त्यस्तो हो कि के हो यो भन्नुहोस् त?
नेताले राम्रो काम गर्न थाल्यो कि
त्यो अनुमान गर,
त्यो पनि नभनौँ, अलिकति यसपालि अलिक प्रचार कम भइदियो। अब नेताले राम्रो काम गर्न थाल्नुभयो भने त अब हामी त गाई जात्रा देखाउनु पर्दैन, हाम्रै गाई जात्रा हुन सुरु हुन्छ। हामी पनि अनि अरबको खाडीमा कतै मलेसिया कतारतिरै नै पुग्न पर्ने स्थिति हुन्छ फेरि।
जस्तो यो वर्ष साँच्चै भने हाँस्य व्यङ्ग्यको विधालाई हेर्ने हो भने विगत जस्तो त्यस्तो एकदमै घोचपेच गरेको खासै त्यस्तो होइन प्रसङ्गहरू पनि आएन।
हजुर, यसपालि हामीले हो पक्कै पनि तपाईँले सही कुरा गर्नुभयो, जति भन्दा पनि नलागेपछि अब त्यो मूर्तिलाई जति भने पनि नलाग्ने रहेछ। हेर्दाखेरि चाहिँ सास पनि फेर्ने, खाना पनि खाने, फाल्न पनि फाल्ने, सबै गर्ने, तर एउटा कानले सुन्ने अर्को कानले उडाइदिने, त्यसलाई चाहिँ फलो नगर्ने नेताहरू भएपछि जति भने पनि केही लाग्दैन। जनतालाई पनि अब त्यो नपच्ने स्थिति आयो। त्यही भएर हामी आफ्नै शैलीमा सामाजिक कथावस्तुमा कोही कोही ठाउँमा मात्रै राजनीति जोडिएर हामीले यसपालि गाई जात्रा ल्याएका छौँ।
भनेपछि अब हाँस्य व्यङ्ग्य कलाकारहरू जो नेतालाई व्यङ्ग्य गरेर झकझक्याउँथे, घचघच्याउँथे होइन, वास्तवमा खबरदारी गर्थे, उनीहरू नै निराश भएपछि अब कोबाट अपेक्षा गर्ने होला है?
हजुर हजुर हजुर। अब अपेक्षा पक्कै पनि हुन्छ। अब नयाँ जेनेरेसन, न्यू जेनेरेसनले नै अब यो अपेक्षालाई परिपूर्ति गर्छ भन्ने मैले विश्वास लिएको छु। अब हामी भनेको पनि अब हामी पनि परिमार्जित हुँदै जानुपर्छ, किनकि अब हामीले पहिला पहिला सामाजिक मात्रै हुन्थ्यो, हामीले व्यङ्ग्य गर्ने, त्यसपछि बिचमा पञ्चायती कालमा पनि अब मदन दाई हरिदाईहरूको पालामा चाहिँ उहाँहरूले राजनीतिक प्लस सामाजिक विषयवस्तुलाई घुसाउनु भयो। त्यसको पछिल्लो समय चाहिँ हामी राजनीतिक 80% अरू चाहिँ सामाजिक 20%मा हामी गएका थियौँ। अहिले हालसालै चाहिँ अब फेरि सामाजिकतिर अहिले 50-50 नै छ।
के दलका नेताहरूको पिछलगु भए हाँस्य कलाकारहरू त्यसरी व्याख्या गर्दाखेरि फेरि अलि अन्यथा होला है?
होइन, फेरि यस्तो छ, हामी पछि लगु किन हुँदैन भने त्यो टिमवर्क हो, एउटाले मात्रै गरेर नहुने चिज रहेछ। यो 10-12 जनाको यो टिमवर्क भए हुनाले यो स्क्रिप्ट पहिले पढेर कोहीप्रति नै चाहिँ आस्था नभएको स्क्रिप्टलाई नै हामीले मान्यता दिन्छौँ। मिटिङ बस्छ, 3-4 चोटि मिटिङ बसेरै यो छनौट गर्छौँ हामीले।
यसपटकको तपाईँको भन्न त हुन त फेरि स्टेजमा आइज भन्नु होला, तपाईँको यो जुन गाई जात्रा कार्यक्रममा चाहिँ विशेष गरेर तपाईँले अहिले केलाई व्यङ्ग्य गर्नु खोज्नु भएको छ, केही अलिकति केही हामीसँग सेयर गर्न मिल्छ भने है मात्रै?
पक्कै पनि अब मैले यसपालि चाहिँ दर्शक महानुभावहरूलाई जानकारी गराउँ, यो तिते जिरे गाई जात्रा महोत्सव यो एकाडेमी हलमा भइरहेको छ। त्यहाँ चाहिँ मैले केपी ओलीको म तितो सत्य समूहको अस्पताल बिरामी छ भन्ने जुन शीर्षकको प्रहसन छ, जोरदार एउटा प्रहसन छ, त्यसमा हामी सबै छौँ।
अस्पतालमै बिरामी छ है,
हजुर, अस्पताल बिरामी छ भन्ने, त्यसमा चाहिँ मैले केपी ओलीको भूमिका निर्वाह गरेको छु यसपालि। पहिला चाहिँ झलनाथ खनाल, बाबुराम भट्टराई धेरै गरिसकेको हुनाले यसपालि चाहिँ समसामयिक विषयवस्तुमा आधारित मेरो चाहिँ राजनीति छ। मेरो चाहिँ दीपकराज गिरीजी र म चाहिँ राजनीतिक, उहाँ चाहिँ प्रचण्ड बन्नुभएको छ, म चाहिँ केपी ओली बनेको छु। अरू त नर्मल सामान्य अस्पताल बिरामी छ भनेपछि शीर्षकले नै बुझ्नुभयो तपाईँले।
कुनै डायलग भन्न मिल्छ?
त्यसो छन् डायलगहरू त धेरै नै छन्, तर मैले त्यहाँ बोल्ने एउटा छ, उहाँले मलाई चाहिँ तपाईँले गीत गाउन सक्नुहुन्छ के अरे चाहिँ म यस्तो गर्छु, म बनाउन प्रचण्डले चाहिँ म तिमीलाई भने दहीमा चिनी, मलाई भने केही पनि नदिने भनेर भन्नुहुन्छ। उहाँले गीत गाउनुहुन्छ, तपाईँले गाउन सक्नुहुन्छ भन्नुहुन्छ। यो गीतमा त्यस्तो के छ भन्छु मैले केपी ओलीले, यो गीतमा त्यस्तो के छ भन्नु। अनि त्यस्तै गीतमा यो गीतमा चाहिँ म र रेखा नाचेको मलाई याद आइरहन्छ भन्नुहुन्छ उहाँले है। अब तपाईँको त कामै नाच्ने, कहिले मतिर नाच्ने कहिले देउवातिर नाच्ने, मैले जस्तो विशेष प्रकारको गीत गाउन सक्नुहुन्छ तपाईँ भनेर चाहिँ मैले भन्छु। यस्ता किसिमका हजुर छेडखानीहरू यस्ता किसिमका छन्, तर एकदम रमाइलो हुन्छ त्यो दुईजना अनि पुरै ग्रुप, हस्पिटलको ग्रुप जुन छ हस्पिटलै पुरै हामीले सेट गरेका छौँ त्यहाँ।
भनेपछि रमाइलो छ।
त्यसमा चाहिँ एउटा कुनामा गोविन्द केसी, रमेश अधिकारी दाई, अनि हामी दुईजना अगाडि दीपकराज गिरी र ज्योति काफ्ले प्रचण्ड र चाहिँ केपी ओलीको भूमिकामा हामी अगाडि आउँदाखेरि त्यो मसला यस्तो देखिन्छ बाहिरबाट सेट, त्यो तपाईँहरूले पक्कै पनि एकाडेमी हल आएर हेरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु।
भनेपछि वास्तवमा त्यहाँ जाने पुग्ने दर्शकहरू निराश भएर फर्किनु पर्ने, ए यसपालि गाई जात्रा पट्टा लाग्दो रहेछ भन्ने खालको छैन है।
छैन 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 छैन, एकदम मजासित मर्ने गरेर हाँसेर तपाईँ फर्किनुहुन्छ गाई जात्राबाट। त्यस्तै गरेर चलचित्र लालजोडीमा पनि तपाईँलाई कुनै साइड इफेक्ट छैन, मुख च्यातिने गरेर हाँस्नुहुन्छ, हाई हाई आउँदैन, दायाँ बायाँ हेर्न मन लाग्दैन। 2 घन्टा 20 मिनट तपाईँ कहीँ नहेरिकन इन्टरभलमा एकैछिन तपाईँ रेस्टरुम पनि एकैछिन म कतिखेर जाउँ जस्तो हुन्छ तपाईँलाई, गएर आउने बित्तिकै फेरि ठ्याक्कै हलको अगाडि पर्दाको अगाडि तपाईँ।
हामी त्यो लालजोडीको विषयमा हामी फेरि पनि अझै प्रसङ्ग त आउने नै छौँ। त्योभन्दा पहिला मैले अहिले तत्काल गरिरहेको कुरालाई जोड्न चाहेको,
हजुर
लालजोडी सुन्दैमा चाहिँ यो लाल भनेको कम्युनिस्टहरूको लाल हो कि गाउँतिरको लाल हो कि होइन भने जस्तो लाग्ने के, तर लाल जोडी भनेको अब प्रेममा एकदम उन्मत्त भएको जोडी लाल जोडी हो कि होइन, रेड कपाल भने
हजुर हजुर। अब रेड कपल भन्दाखेरि त अब त्यो फेरि यतातिर हाम्रो रङ्गिन प्रेमी प्रेमिकाको जस्तोमा जाने।
जस्तो जाने हो कि भन्नु।
हजुर
मै यो खास गरेर लालजोडी फिल्म कस्तो हो, यो हुन चाहिँ पत्रकार हाम्रो लक्ष्मण सुवेदीले नै निर्माण गर्नुभयो, निर्देशन गर्नुभयो होइन।
हजुर, लक्ष्मण सुवेदीजीले
त्यसमा अब तपाईँ पनि एउटा विगतमा पत्रकार, त्यसपछि कलाकार, हास्य कलाकार, अब ख्यातिप्राप्त कलाकार जसले एउटा नायकको भूमिकामा अहिले देख्दै हामी दर्शकहरूले देख्नेछौँ।
हजुर हजुर हजुर
भनेपछि यो लालजोडी खास कस्तो खालको फिल्म हो जसले यो मनोरञ्जन दिने, अब हाँस्य व्यङ्ग्य मात्रै गर्ने खालको हो कि यसको सन्देश पनि छ कि, यो फिल्म कस्तो बनाएको छ, के हो यो?
हजुर।
यो चलचित्र पक्कै पनि हामी यो नेपाली समाजमा अहिले जुन एउटा चाहिँ राजनीतिक विषयवस्तुमा आधारित भएर लाल भन्ने शब्दहरू धेरै जोडिएका हुनाले यो पक्कै पनि लाल जोडी भन्ने बित्तिकै यो राजनीतिक विषयसँग सम्बन्धित चलचित्र हो कि भन्ने मान्छेहरूको एउटा गुनासो छ, के हो यो, कसो हो भन्ने उहाँहरूले पनि भन्नुहुन्छ। तर होइन, विशुद्ध यो सामाजिक चलचित्र हो, हास्य व्यङ्ग्यात्मक चलचित्र हो, एउटा मनोरञ्जनात्मक चलचित्र नै हो यो। एउटा लाल जोडी भनेको मतलब त्यो एउटा सुहाउने एउटा लाल जोडी, एउटा मिलेर हिँडेको जोडी, त्यही किसिमको जोडीको यसलाई अर्थ्याउन खोजिएको छ। केही भएर पनि केही नभएको जस्तो, धन सम्पत्ति भएर पनि आफू गरिब भएको, त्यो किसिमको एउटा पात्रको एउटा कथा हो यो लाल जोडी।
तर हामीले त्यसको प्रोमोहरू हेर्दाखेरि त के देखिन्छ भन्दाखेरि त्यो एकदम उत्पट्याङ उत्पट्याङ गरेर हँसाइराखेको होइन, त्यस्तो खालको मात्र देखिन्छ कि। खास गरेर त्यो चाहिँ आम दर्शकहरूको बिचमा चाहिँ त्यो चाहिँ भिज्न सक्छ, त्यो चाहिँ बढी बिग्न सक्छ भनेका कारणले त्यस्ता खालका प्रोमो राखिए, अर्थात् अरू कारण हो।
यो प्रोमो हामीले त्यहाँ बुझ्ने गरेर राखेका छैनौँ पक्कै पनि। अब यसलाई चाहिँ गोलमाल नै गरेर राखिएको छ। त्यो त्यहाँ तपाईँले अहिले जुन प्रोमो अहिले तपाईँहरूको टेलिभिजनमा नै आइरहन्छ, त्यो हेर्नुभयो भने त्यो आकाश जमिनको फरक पाउनुहुन्छ चलचित्र त्यहाँ तपाईँले। पक्कै पनि हामीले त्यहाँ फरक गरेका छौँ। त्यो अर्थ्याउन खोजिएको, भन्न खोजिएको कुराहरू त्यहाँ फरक छन्। हामीले त्यहाँ फिल्ममा र त्यो प्रोमोमा हेर्दाखेरि आकाश जमिनको फरक पाउँछ हामीले। यो सामान्य के अरे चाहिँ शब्दहरू भनेर हामीले त्यहाँ हँसाएका छैनौँ। त्यो एउटा कुनै एउटा शब्दहरू भनेको छ, तर ए यो के के भने होला भन्ने छ, तर होइन, त्यो राम्रो शब्दहरू छन्। त्यो पछि फिल्म हेरिसकेपछि हजुरहरूले पक्कै पनि त्यसलाई राम्रो मान्नुहुनेछ। त्यसमा कुनै अश्लील हरकतहरू छैनन्। फिल्म विशुद्ध हास्य प्रधान चलचित्र नै हो यो।
के भन्न मिल्छ जस्तो यो फिल्म खास गरेर कस्तो खालको तपाईँले हुन त अलिकति भूमिका भन्नुभयो होइन, वास्तवमा सारा कुरो भएर पनि केही नभएको जोडीको कथा हो यो होइन भन्दै हुनुहुन्छ।
हजुर, हो,
तर यो खास तपाईँहरूले हास्य व्यङ्ग्य विधालाई बढी प्रमुखता दिएको जस्तो मैले अघि प्रोमोको कुरा गरेँ नि, त्यस्तो हो या खास गरेर यसले दिन खोजेको म्यासेज पनि केही हो, के छ?
हजुर हजुर। अब यो वास्तवमा भने समाजमा भएका घटनाहरूलाई नै हामीले यो यसमा चाहिँ ल्याएका छौँ। यसमा टपक्क टिपेर ल्याएको घटनाहरू नै हो यो। यसमा राजनीतिक एउटा पात्र जो नक्कली बाबुराम भट्टराई बनेर म खेल्छु सिरियलहरूमा, त्यो पात्र पनि छ। प्लस हामीसँग म पनि छु, अब मेरो यो वास्तविक रोल पनि छ। त्यसबाहेक हामीसँग बुद्धि तामाङ हेट भन्ने जो अहिले चर्चित हुनुहुन्छ, त्यस्तै जयन्ती डाम्नो भन्ने हुनुहुन्छ गोविन्द कोइराला, त्यस्तै गरेर पुरन थापा हुनुहुन्छ, सिपी पौडेल हुनुहुन्छ, अर्को यादव पुडासेनी हुनुहुन्छ, त्यस्तै गरेर ए हो ठिकै छ भन्ने मधुसूदन पाठक हुनुहुन्छ। थुप्रै कलाकारहरू मिलेर यसमा हामीले टिमवर्कमा एउटा काम गरेका छौँ। यसमा विशुद्ध मनोरञ्जनात्मक सामाजिक चलचित्र पनि हो यो। एउटा यस्तो चलचित्र हो कि हामीले स्लोगनै राखेका छौँ, लोत हँसाउँछ गुवा गुवा रुवाउँछ, विवाहितले हेर्नै पर्ने अविवाहितले नहेरी नहुने चलचित्र लाल जोडी भनेर हामीले राखेका छौँ। तर यो वास्तवमा भन्ने हो भने चलचित्र एकदम हास्य प्रधान चलचित्र छ। तपाईँले हेरिसकेपछि पक्कै पनि हामीले महसुस गर्छौँ। तपाईँलाई पनि म अहिले नै इन्भाइट गर्न चाहन्छु।
जस्तो तपाईँ अहिले खास गरेर हामीले हास्य व्यङ्ग्य विधामा तपाईँलाई देखिरहेको होइन, त्यो खालको एउटा रमाइलो गराउने दर्शकहरूलाई भन्नाले अब सामाजिक विकृति कुरीति, राजनीतिक विकृति कुरीतिहरूको विरुद्धमा तपाईँ जुन छेड हानिराख्नु भएको व्यक्ति एउटा नायक भएर प्रस्तुत हुँदाखेरि त्यो भूमिका फरक होला है कि हास्य व्यङ्ग्य कलाकारकै रूपमा चाहिँ तपाईँ त्यहाँनिर नायकको रूपमा प्रस्तुत हुनुभएको छ के हो?
हजुर हजुर हजुर, पक्कै पनि मैले अहिले पनि भने यो सामाजिक हास्य व्यङ्ग्यात्मक चलचित्र हो। हाम्रो स्लोगनै पनि भने मैले यो हास्य विधामा नै आधारित भएर बनाएको चलचित्र भएको हुनाले म पनि एउटा हास्य कलाकार भएको हुनाले र टिम नै एउटा हास्य कलाकार र हुँदा हुँदा डाइरेक्टर पनि एउटा हास्य विधासँग भित्र मनमा गुम्सिएर रहेका, उहाँका पिल्सिएर रहेका जुन हास्यको जुन के निर्देशकीय क्षमता उहाँले चाहिँ राखिरहनु भएको रहेछ, उहाँले नै बनाउनु हो। मैले सोचेको थिइनँ उहाँले यत्तिकै चलचित्र बनाउनुहुन्छ भन्ने। मैले हास्य चलचित्र, अरू म भन्दिनँ, हास्य चलचित्रमा यति ज्ञान रहेछ उहाँसँग भन्ने कुरा मैले सुटिङ सकिसकेपछि मलाई मात्रै थाहा भयो।
जस्तो तपाईँ एउटा हास्य विधाको व्यक्तित्व एउटा नायक भएर, नायक भनेको नि सामान्यतः मान्छेमा एउटा सोबर खालको, इमान्दार खालको भन्ने हुन्छ, तर कतिपय समाजमा यस्ता पनि छन् जो समाजमा सधैँ ठट्यौली गर्छन्, हँसाउँछन्, नाच्छन्, गाउँछन्, त्यस्ता मान्छे पनि नायक हुन्छन् होइन समाजमा।
हजुर हजुर हजुर,
त्यो पात्रको रूपमा तपाईँ प्रतिनिधित्व गर्दै हुन्छ।
पक्कै पनि कथासँग जोडिएका कुनै पनि पात्र छ भने त्यो नायक हो, त्यो बुढो होस् कि बच्चा होस् कि होइन, युवा होस् कि अथवा महिला होस् कि, महिला पनि नायकत्व हुन्छ। महिलामा पनि तपाईँले रेखा थापाको चलचित्रहरू हेरिरहनु भएको छ, थाहा पाइरहनु भएको छ। रेखा थापा नै मेन क्यारेक्टर हो अरे भन्ने बित्तिकै, हिरो भन्ने बित्तिकै हिरोइजम हो त्यो। पक्कै पनि हिरोइन पनि हुनसक्छ, बच्चा पनि हुनसक्छ। तपाईँले प्रेम पिण्डमा चाहिँ सरोज खनाल हिरो कि निरसा हिरो भनेर चाहिँ बहस पनि भयो धेरै, तर को हिरो भन्ने अहिलेसम्म थाहा छैन। तर कथा कोसँग घुमेको छ उही हिरो हो। त्यस्तै पात्र हो ज्योति काफ्ले पनि। चलचित्रमा म एउटा हास्य कलाकार हो, कथा मैसँग घुमेको छ भने म एउटा अभिनेताको हिसाबले म बाहिर भन्दा त नायक हो भनेर सोध्छन्। म नायक होइन, म नायक भनेर आफूलाई चिनाउँदिनँ, अरूले भन्ने छुट छ, तर म आफूलाई एउटा अभिनेताको रूपमा अहिले हालसाल चाहिँ, पहिला अस्तिसम्म म हास्य कलाकार, त्योभन्दा अगाडि म पत्रकार थिएँ, सञ्चारकर्मी थिएँ, त्यसपछि म एउटा हास्य कलाकार भएँ र अहिले एउटा अभिनेताको रूपमा म आइरहेको छु।
भनेपछि तपाईँलाई हामीले अभिनेताको रूपमा देख्छौँ, त्यो अभिनेताको रूपमा भूमिकामा देख्दाखेरि अहिले तत्काल प्रोमोको रूपमा भनौँ केही हामीसँग सेयर गर्न मिल्छ?
हजुर हजुर, प्रोमोमा भएको चिजहरू
होइन, जस्तो प्रोमोकै भएको चिजभन्दा बाहेक जो के अब्सट्र्याक्ट त्यस्तो खालको जुन कुरा छ त्यो कुरा सेयर गरेर तपाईँको दर्शकलाई हलसम्म तपाईँले तान्न सक्नुहोस्।
एकदम। अब चलचित्रमा मैले अब यहाँ डायलग बोल्नुभन्दा पनि मेरो अविस्मरणीय घटनाहरू पनि छन् यसमा, एकदम इन्ट्रेस्टिङ घटना।
जस्तो
म अब कहिल्यै पौडी नखेलेको मान्छे, बच्चा बच्चामा त नहरमा हम्फालिरहेको मान्छे, म माथिबाट त्रिशुली नदीमा बग्दा बग्दैको त्रिशुली नदीमा हम्फालेको छु म यो चलचित्रमा। अनि 10-11 फुटको पर्खाल नागेको छु मैले, तर फेरि त्यो पर्खाल नर्मली नाग्न सक्थेँ होला, मेरो त्यो फाइट सिन भएको हुनाले मेरो पुरै पाटा पाटा करङहरू सबै त्यो खोक्दाखेरि पनि हल्का हाँस्दाखेरि पनि पुरै पाटा पाटा जम्मै दुख्थ्यो। त्यस्तो बेलामा म त्यो नागेको छु, हम्फालेको छु, दौडेको छु। दौडनलाई त मलाई त्यो कसैले भेट्थेन, पहिला पनि म एकदम त्यो दौडिने रेसहरूमा नि म भाग लिन्थेँ, तर अहिले आएर चाहिँ धेरै भुलिसकेको थिएँ म, त्यो प्र्याक्टिस पनि थिएन। धेरै कुराहरू यस्ता कुराहरू छन्। फाइट छ, 4वटा फाइट छ चलचित्रमा। मैले एउटा गीत गाएको छु, 4वटा गीत छ। रेखा थापा, त्यस्तै गरेर प्रहलाद तिमिल्सिना, राजेश पाल राई, मनिषा पोखरेल, त्यस्तै गरेर चाहिँ युवराज चौलागाई र स्वयं मैले नै गीत गाएको छु।
त्यो गीत चाहिँ अलिकति भन्न मिल्छ, सेयर गर्न मिल्छ?
पक्कै पनि मिल्छ। छातीमा रौँ भए आइजो भिड्न, छातीमा रौँ भए आइजो भिड्न, म कतै डग्दिन, सिङ्गल सिङ्गल भिड्छु, डबल चाहिँ सक्दिनँ, ए कोही छ, यस्तो यस्तो पुरै जाँड गाएर।
भनेपछि पुरै जाँड खाएर लट्ठेको बेलामा गाउने गीत हो।
हजुर
जस्तो तपाईँले अहिले जुन ढङ्गमा हामीसँग सेयरिङ गर्दै हुनुहुन्छ नि, तपाईँ अघि भन्दै हुनुहुन्थ्यो एउटा रोमान्टिक मात्र होइन, एउटा हृदय विदारक प्रस्तुति पनि छ भनेर।
हजुर हजुर। तपाईँले प्रोमोमा पनि देख्नुहुन्छ मलाई चाहिँ अब बच्चा बोकेर श्रीमतीलाई काखी च्यापेर मैले दौडेर चाहिँ म रगतै रक्तामै भएर चाहिँ हिँडेको, सिसाले काटेको त्यस्ता दृश्यहरू पनि छन्, जुन दृश्यले मन छुन्छ चलचित्रमा। त्यो कुनै एउटा बिचमा लगेर राखिएको होइन, पुरै कथामा घुमेको। हाम्रो 4वटा गीतहरू पनि जम्मै कथामा चाहिँ जोडिएका गीतहरू हुन् सबै।
भनेपछि त्यो जुन ढङ्गको तपाईँले एउटा हँसाउने त छँदैछ, त्यसपछि गएर जुन खालको रुवाउने कथा प्रसङ्गहरूको केही हामी सन्दर्भ सेयर गर्नु मिल्छ कि के छ?
पक्कै पनि अब भूकम्प नाकाबन्दीका विषयहरू छन्। अब यो भन्नुभन्दा पनि हामी सबैले महसुस गरेको कुराहरू, कति त्यतिखेर तपाईँले त्यो हृदय विदारक चिजहरू देख्दाखेरि कतिको मन कुडियो, कति चाहिँ आत्महत्या गरे, कति चाहिँ अहिलेसम्म पनि मानसिक तनावमा हुनुहुन्छ, कतिको घर भत्कियो, त्यो सम्झिँदै पुग्छ चलचित्रमा के छ भनेर। त्यो मैले कथा बताइरहनु नपर्ने स्थिति पनि छ। यो चलचित्रमा चाहिँ त्यस्ता घटनाहरू तपाईँले देख्नुहुन्छ।
जस्तो सामान्यतः मान्छेले के भन्छन् भने चलचित्र प्रदर्शन हुनुभन्दा अगाडि यो चलचित्र यसका यस्तो राम्रो छ, उस्तो राम्रो छ, यहाँ राम्रो छ, त्यहाँ राम्रो छ भनेर अनेक तपाईँको होइन यो के भन्छ मसलाहरू हालेर प्रचारबाजी गर्ने गरिन्छ।
एकदम पक्कै पक्कै अनेक एकदम हो। हजुर,
तर मान्छेहरू हलमा पुगेपछि कतिपय निराश हुन्छन् क्या।
केही पनि हुँदैन भने जस्तो हुन्छ। एकदम सही कुरा, यो एकदम राम्रो कुरा उठाउनुभयो। म आफू पत्रकार हो, म सञ्चारकर्मी पनि हो, म कलाकार पनि हो। मैले अब यहाँ ढाँट्नै हुँदैन, चलचित्र एकदम राम्रो बनेको छ। मैले अहिले यहाँ प्रचारभन्दा पनि म डन्ड सरसँग पनि म अहिले अगाडि बसेर मैले भन्छु, हजुरलाई पनि मैले इन्भाइट गरेँ यहीँबाट। चलचित्र पूर्ण मनोरञ्जनात्मक चलचित्र छ। ए यस्तो फिल्म बनाउने भन्ने पक्कै पनि छैन, यस्तो झुर फिल्म पनि भन्ने पक्कै छैन। फिल्म एकदम राम्रो बनेको छ, हामीले हेरिसकेका छौँ, डबिङ गर्दाखेरि हामीले हेरिसकेका छौँ र समीक्षकहरूलाई पनि, केही समीक्षक साथीहरूलाई पनि हामीले देखाइसकेका छौँ। चलचित्र उत्कृष्ट बनेको उहाँहरूले प्रतिक्रिया दिनुभएको छ। पक्कै पनि उहाँहरूले कहिल्यै दायाँ बायाँ नगरिकन भन्ने मान्छेहरू हुनुहुन्छ। स्क्रिप्ट हेरिसकेपछि राम्रै मान्छेलाई स्क्रिप्ट देखाएर राम्रै समीक्षकहरूलाई त्यो चलचित्र चाहिँ कस्तो छ भनेर उहाँहरूलाई दिनभरि राखेर देखाएर यो समीक्षा गरेको चलचित्र, र त्यही आधारमा मैले भनेको अहिले म दावाको साथ भन्छु चलचित्र एकदम राम्रो बनेको छ।
तर तपाईँले यसो भनिरहँदाखेरि नि ज्योतिजी, जस्तो तपाईँलाई एउटा मान्छेले सामान्यतः एउटा स्थापित कलाकारको रूपमा विश्वास गरिसकेका छ होइन, अहिले तपाईँलाई एउटा मुख्य भूमिकामा यो चलचित्रमा लालजोडीमा देख्दैछन्, हेर्दैछन् दर्शकले भने तपाईँ एउटा कन्फिडेन्टको रूपमा भन्दै हुनुहुन्छ कि यो यस कारण राम्रो छ है, आउनुहोस् भनेर।
हजुर हजुर हजुर,
यदि तपाईँले भने जस्तो भएन भने तपाईँको साख गिर्नेछ, अर्को चलचित्र तपाईँको हेर्न आउने छैन। त्यस कारण तपाईँले इमान्दारीका साथ भनिदिनुहोस् भन्ने मात्र आग्रह हो कि।
पक्कै पनि एकदम इमान्दारी, ज्योति काफ्लेले इमान्दारीका साथ भनेको मैले यो चलचित्र राम्रो रहन्छ भने तपाईँले अस्ति भर्खर पत्रकार सम्मेलनमा पनि तपाईँले सुन्नुभयो, देख्नुभयो होला, पत्रिकामा टेलिभिजनमा हेर्नुभयो होला, निर्देशकले चाहिँ यो फिल्म चलेन भने, यो फिल्म राम्रो भएन भने म फिल्मै बनाउँदैन भन्नुभयो उहाँले, म डाइरेक्सनै गर्दिनँ भन्नुभयो। उहाँले च्यालेन्ज दिनुभएको छ। अब डाइरेक्टरले च्यालेन्ज दिनु भइसकेपछि म त एउटा खेल्ने पात्र नै हुँ, म खेल्ने पात्रले फिल्म कस्तो बनाएछ भनेर भन्नुभन्दा नि डाइरेक्टरले मैले कस्तो बनाएँ भन्ने उहाँको एउटा उद्देश्य, कुन कुन उद्देश्यले फिल्म बनाउनु भयो, कसरी बनाउनु भयो भन्ने उहाँलाई पुरै थाहा छ। उहाँले कुन आधारमा लेख्नुभयो, आफैले लेख्नुभएको, उहाँले आफैले बनाउनु भएको, आफैले सबै सम्पूर्ण उहाँले आफैले गर्नुभएको। हामी त खेल्ने एउटा पात्र हौँ। म खेलेको पात्र मेरो मात्रै होइन, सशक्त भूमिका सम्पूर्ण पात्रहरूको पनि सशक्त भूमिका, छोटो होस् तर राम्रो भूमिका सम्पूर्णको छ। फिल्म एउटा उत्कृष्ट फिल्म।
लक्ष्मणजी आफैमा पनि एउटा धेरै लामो समयदेखि पत्रकारिता मनोरञ्जन क्षेत्रमा होइन, फेरि फिल्म क्षेत्रकै बारेमा लामो समयदेखि कलम चलाउँदै आउनुभएको समीक्षक पनि भएको आधारमा फिल्म राम्रै बनाएको छ कि भन्ने मेरो पनि अनुमान हो।
हजुर हजुर हजुर, समीक्षकको रूपमा नि हजुर
मैले हेरेको छैन है, मलाई थाहा छैन, तर तपाईँ भन्दै हुनुहुन्छ, खास गरी दाबी गर्दै हुनुहुन्छ फिल्म राम्रो छ होइन, दर्शकलाई तान्ने, दर्शकलाई वास्तवमा फेरि एकपटक होइन दुईचोटि हेरौँ भन्ने लाग्ने खालको विषय त्यस्तो के छ जसको कारण तपाईँ त्यो दाबी गर्दै हुनुहुन्छ क्या?
राम्रो बनेको छ। हजुर हजुर, पक्कै पनि पक्कै पनि मैले अब यहाँ धेरै चाहिँ भूमिका बाँध्नै चाहन्न। पक्कै पनि समाजमा भएका घटनाहरूलाई हामीले दोहोऱ्याएर हेर्न चाहन्छौँ कति कुराहरू होइन, त्यस्तै कुराहरू यो चलचित्रमा छ। एकचोटि हेरेर धितै नमर्ने चलचित्र जस्तो लाग्छ मलाई। किनकि
जस्तो कुनै प्रसङ्ग हामीसँग यसो सन्दर्भ मिल्छ भने फेरि तपाईँको त्यो अहिले नै लिक भयो भने पछि हेर्न नजानु होइन, त्यो केही छ?
अब त्यस्तो विषयवस्तु भन्दा पनि मैले अहिले यहाँ कथा चाहिँ ठ्याक्कै छोडिहाल्न मिल्दैन। पक्कै पनि चलचित्र अब धेरै दिन बाँकी पनि छैन, अब 8-8 दिन मात्रै बाँकी छ। 17 गते चाहिँ रिलिज हुन्छ हाम्रो यो सेप्टेम्बर 2 तारिकमा चलचित्र लालजोडी। तर यसमा चाहिँ मैले अब भन्नै पर्छ कि ज्योति काफ्ले मात्रै होइन, नक्कली बाबुराम मात्रै होइन, यसमा रजनी केसी हुनुहुन्छ जो परदेशी फिल्मबाट चाहिँ हिट भएर आउनुभएकी नायिका, त्यस्तै गरेर आयुष्मा कार्की हुनुहुन्छ अर्की नायिका। मैले चाहिँ दोहोरो भूमिका निर्वाह गरेको छु। पक्कै पनि एउटा डेब्यू फिल्ममा चाहिँ दोहोरो भूमिका गरेर आउने कमै होलान्, नेपालमा सायद छैन होला जस्तो लाग्छ मलाई, मै नै हो। यसमा चाहिँ नक्कली बाबुराम भएर म चर्चित भएको जुन रोल छ त्यही रोल नै यसमा छ, त्यही एउटा रोलको।
बाबुराम नै हिरो हो कि के?
अब त्यसरी नै भन्न मिल्दैन। अब यहाँ हिरोहरूको मैले अघि पनि भने हिरोइजम कथा कोसँग जोडिएको छ भन्ने हो। अब हुन त बाबुराम नै भए पनि मै नै हो, म भए पनि बाबुराम नै हो भने जस्तै हो।
बाबुरामजीले यो बाबुराम नक्कली बाबुरामजीले बोल्ने डायलगहरू छ नि, जस्तो कुनै हामीसँग अलि दर्शकहरूसँग सेयर गरौँ न, जसको कारणले गर्दाखेरि ओहो यस्तो पनि बोलाएर रहेछ भन्ने पनि हुन्छ कि।
अब जो बाबुराम छ पात्र, जुन पात्रले चाहिँ एउटा चाहिँ जुन सङ्घर्ष गरेर आफ्नो सम्पत्तिहरू जुन जोडेको छ, त्यतिखेर आफ्नो नातिलाई पढाउनको लागि के गर्नको लागि काठमाडौँ लिएर आउँछ। बाबु अब मेरो अठोट भयो, मैले तँलाई यो काठमाडौँमा राखेर पढाउँछु, ठुलो मान्छे बनाउँछु बाबु, त चिन्ता नलि भनेर यस्तै किसिमका छन्। जस पात्रलाई कुनै नकारात्मक ढङ्गले दिन खोजिएको छैन, यसलाई सकारात्मक ढङ्गले नै प्रस्तुत गरिएको छ। र मैले हिजो भर्खर सक्कली बाबुराम भट्टराईलाई पनि मैले हिजो भेटेँ, झन् झनै आधा घन्टा जति उहाँसँग चाहिँ मैले कुराकानी पनि गरेँ चलचित्र लालजोडीको विषयमा। उहाँले पनि सकारात्मक रूपमा लिनुभएको छ। मैले किनकि उहाँकै पात्र गरे हुनाले मैले उहाँलाई भेटेर यो 1-1.5 महिनाको अन्तरालमा मैले उहाँलाई दुईचोटि भेटेँ। भेट्दाखेरि मैले यो विषयसँग सम्बन्धित एकचोटि चाहिँ पत्रकार सम्मेलनमा त्यो टिजर सार्वजनिक कार्यक्रममा आइदिनु पऱ्यो भन्ने कुरा मैले गरेको थिएँ। उहाँले चाहिँ हुन्छ भन्नुभएको थियो, पर इमर्जेन्सी परेर उहाँ चाहिँ सुर्खेत जानुभएको थियो। अनि हिजो चाहिँ गएर भेटेर मैले उहाँलाई अनुरोध गरेको छु चलचित्र लालजोडी हेर्नको लागि। उहाँ खुसी हुनुहुन्छ। उहाँले पनि भन्नु पनि भएको छ, मैले अहिले यहाँ भनिहाल्छु, तपाईँ र म एक दिन कार्यक्रममा एउटै ड्रेस लाएर सँगै जाउँ न त भन्नुभएको छ उहाँले।
भनेपछि फिल्म पहिलो दिन हेर्ने सोमा चाहिँ तपाईँहरूसँगै उपस्थित हुनु होला है सायद।
हजुर एकदम उहाँलाई मैले अनुरोध गरेको छु हेर्नको लागि, उहाँ पक्कै पनि आउनुहुनेछ। उहाँले विश्वास दिलाउनु भएको छ म पक्कै आउँछु भनेर।
जस्तो तपाईँ विशेष गरेर अहिले पछिल्लो समय बाबुरामजीको भूमिकाबाट तपाईँ बढी चर्चित हुनुहुन्छ, त्यसपछि केपीजीको होइन, केपी ओलीजीको, त्यसपछि भने झलनाथजीको पनि तपाईँले गर्नुभयो होइन, देउवाजी।
हजुर हजुर हजुर, झलनाथजी, हजुर, देउबाजी, प्रचण्डजी, चित्रबहादुरजी,
बढी चिनिने चाहिँ तपाईँको बाबुरामजीकै हो।
बाबुराम नै हो। हजुर
भनेपछि अब उहाँहरूसँग प्रत्यक्ष भेटघाट हुँदाखेरि पनि अब विशेष गरेर उहाँहरू एउटा खालको होइन म जस्तै भूमिकामा देखिने मान्छे आयो भनेर एउटा खालको हाँस्नुहुन्छ होला होइन, के के हो?
हजुर, पक्कै पनि हाँस्नुहुन्छ। हिजो छोडी अस्ति जितु नेपालजीले चाहिँ फोन गर्नुभएको रहेछ, हेर्न आउनको लागि अनुरोध गर्नुभएको रहेछ हाम्रो केपी कमरेडलाई चाहिँ। अनि उहाँले चाहिँ उहाँलाई अलिक सन्चो पनि रहन्छ, त्यही कारणले उहाँ हेर्न आउन चाहिँ सक्नुहुन्न जस्तो लाग्छ मलाई। त्यही भए हुनाले उहाँले फोन गर्दाखेरि अनि ल आइदिनु पऱ्यो हजुर भन्दाखेरि चाहिँ, अनि म पनि बनिएको छ र भनेको, हजुर हजुरको पनि बन्नु भएको छ भने, को बनिएको छ भनेको ज्योति काफले नक्कली बाबुराम भट्टराई भन्ने, ए ज्योतिजीले बिलोहरू भएको छ त मेरो ठ्याक्कै भनेर भन्नुभएको थियो अरे। अनि हेर्न आउनु भन्दाखेरि उहाँ अब सन्चो छैन, अब उहाँ जचाउन जाने कुरा भएको छ भन्ने सुनेको थिएँ।
ए हजुर हजुर। भनेपछि हुन्छ, यहाँ हामीले आज हास्य व्यङ्ग्य तपाईँको वास्तवमा नयाँ भूमिका होइन, नयाँ चलचित्रमा नयाँ भूमिका सहित हामी 17 गतेबाट हामी देख्नेछौँ ठुलो पर्दामा होइन।
हजुर हजुर, एकदम
यहाँलाई सफलताको शुभकामना पनि छ। हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै केही छ तपाईँको?
हजुर। पक्कै पनि मैले एउटा कुरा भन्न चाहन्छु, चलचित्र लाल जोडी यो समय सन्दर्भ कार्यक्रमको मेसो पारेर मैले भन्नै पर्छ कि अब 17 गते तपाईँहरूलाई म हलसम्म आउनको लागि नजिकको कुन हलमा लागेको छ चलचित्र लाल जोडी, एउटा हास्य प्रधान चलचित्र, तपाईँलाई बिल्कुलै फरक ढङ्गको एउटा चलचित्र तपाईँले देख्न पाउनुहुनेछ। मैले एउटा हामी सिरियलहरूमा, हास्य सिरियलहरूमा चाहिँ अभिनय गरेका कलाकारहरूकै एउटा जमात, एउटा टिम छ। त्यो टिम लक्ष्मण सुवेदीको निर्देशन, एउटा समीक्षकको निर्देशन, एउटा पत्रकारको निर्देशन, तपाईँहरूले पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। भाद्र 17 गते सेप्टेम्बर 2 तारिकका दिन तपाईँहरू सबैलाई चुली निम्तो छ र समय सन्दर्भ कार्यक्रममा मलाई बोलाइदिनु भयो दण्ड सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अब नयाँ फिल्ममा लालजोडीमा नायकको रूपमा देखा पर्ने हास्य कलाकार अभिनेता ज्योति काफ्लेसँग। खास गरेर हास्य विधा नेपाली चलचित्रको ठुलो पर्दाको एउटा विषयवस्तु बन्न सक्छ कि सक्दैन, समाजलाई त्यो पर्दामा उतार्न सकिन्छ कि सकिँदैन भनेर एउटा महत्त्वपूर्ण जमर्को गरिएको चलचित्र लालजोडी भदौ 17 गतिबाट प्रदर्शन हुँदैछ। हामीले यी र यसै सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।